महानगरीय ट्राफिक प्रहरी महाशाखाले बिगत 6 महिनामा गरेको गतिविधि र उपलब्धिका विषयमा आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। महाशाखाले पुस 1 गतेदेखि सञ्चालन गरेको ट्राफिक उज्यालो कार्यक्रम अन्तर्गत 81,289 जनालाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना लगायतका विषयमा शिक्षा दिएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,433 जनालाई कारबाही गरेको महाशाखाका प्रमुख भीमप्रसाद ढकालले बताउनुभयो।
सचेतना सँगसँगै ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई पुस 1 गतेदेखि नै 3 महिने विशेष मोबाइल कारबाही अभियान, एउटा विशेष टोलीले हामीले खटाएर चाहिँ जसले नियम उल्लङ्घन गर्छ त्यस्तोलाई चाहिँ कारबाही अभियान चलायौँ। जस अन्तर्गत चाहिँ यो आवत जावतमा अवरोध पुग्ने गरी पार्किङ गर्ने 4,218 जना, जथाभावी सवारी मोड्ने 10,080, ढोका खुल्ला गर्ने 3,806, एकतर्फी वान वे चलाउने 841, जथाभावी हर्न बजाउने 808, लेन अनुशासन पालन नगर्ने 799, जथाभावी पिक एन्ड ड्रप गर्ने 3,566 र अन्य 6,342 गरी जम्मा 20,433 सवारी चालकलाई चाहिँ हामीले विशेष अभियान अन्तर्गत कारवाही गरेका छौँ।
पछिल्लो समय यात्रु मैत्री अभियानसँगै ट्राफिक जाम कम गर्न विभिन्न प्रयास गरिएको तथा सडक पूर्वाधार सुधारका लागि तयार पारिएको 37 बुँदे अल्पकालीन सडक सुधार कार्ययोजनाको कार्यान्वयनमा समेत जोड दिइएको महाशाखाले जनाएको छ।
फुटपाथ व्यवस्थापन गर्ने अनि त्यस्तै रेलिङ निर्माण गर्ने, जेब्रा क्रस मर्मत गर्ने, सडक लेन चाहिँ मार्किङ गर्ने अनि ट्राफिक सङ्केतहरू थप गर्ने, सीसीटिभी तथा मोबाइल सीसी क्यामेरा जडान गर्ने र पोर्टेबल ओभरहेड ब्रिज भनेपछि यो कङ्क्रिटको नभएर चाहिँ पोर्टेबल किसिमको चाहिँ बनाउनुपर्छ भन्ने योजना त्यसलाई पनि राखिएको छ। र पार्किङ बक्सहरू बनाउने, बस पकेटहरू बनाउने, पार्किङ क्षेत्र तोक्ने, जुन पार्किङको अभाव छ त्यो कुरा पनि महानगरपालिकाले गर्ने भन्ने योजनामा चाहिँ राखिएको छ। त्यस्तै ई रिक्सा जुन छ अहिले ठाउँ ठाउँमा देखिने त्यसलाई चाहिँ निरुत्साहित गर्ने भन्ने पनि छ।
उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज, व्यवस्थित र चुस्त बनाउन प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा समेत महाशाखाले प्राथमिकता दिएको छ। 9 वर्षदेखि बिग्रिएका 17 स्थानका ट्राफिक लाइटलाई सम्बन्धित निकायसँग समन्वय गरी मर्मत गरी महाशाखाले सञ्चालनमा समेत ल्याएको छ।
कोटेश्वर तथा लिङ्क रोडहरूलाई व्यवस्थित गर्ने अर्को योजना छ। त्यस्तै सडकका अनावश्यक होर्डिङ बोर्डहरू र पोलहरू हटाउने भन्ने पनि छ योजनामा। त्यस्तै गरिकन पेट्रोल पम्पहरू जसले चाहिँ फुटपाथमा सडकमा चाहिँ डिस्टर्ब गरेका छन् त्यसलाई पनि चाहिँ म्यानेज गर्ने, हटाउने भन्ने योजनामा छ। त्यस्तै सवारी आवागमनलाई बाधा पर्ने गरी सञ्चालन भएका पेट्रोल पम्प हो अनि सार्वजनिक सवारीलाई पिक एन्ड ड्रप प्रणाली जुन छ अहिले त्यसलाई पनि चाहिँ सुधार गर्नुपर्छ भन्ने योजनामा राखेको छ। यो चाहिँ 9 वर्षदेखि चाहिँ नबनिराखेको चाहिँ जुन ट्राफिक लाइट थियो त्यो चाहिँ सडकसँग समन्वय गरेर मर्मत गराएर हामीले चाहिँ उपत्यकाका मुख्य 17 ठाउँमा चाहिँ ट्राफिक लाइट सुरु गरिसकेका छौँ र बाँकी ठाउँहरूमा पनि ट्राफिक लाइट चाहिँ बनाउँदै जाने, जुन बनिएका छन् तिनीहरूलाई बनाउँदै जाने र थप गर्नुपर्ने ठाउँमा पनि सम्बन्धित निकायसँग समन्वय गरेर भित्री एरियातिर पनि ट्राफिक लाइट चाहिँ राख्नुपर्छ भन्ने योजना चाहिँ हामीले गरेका छौँ।
साउन यता चोरी भएका 285वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा दिएको र चोरीमा संलग्न 30 जनालाई कारबाही गरिएको पनि महाशाखाले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। आगामी दिनमा महाशाखाले विद्यालयमा ट्राफिक चिल्ड्रेन पार्क बनाउनका लागि पहल गर्ने, रुट अनुमति वितरण प्रणालीमा सुधार र व्यवस्थापनका लागि समन्वय गर्ने लगायतका विभिन्न योजना समेत अघि सारेको छ।